हेलो साथीहरू नमस्कार। म अहिले चाइनाको यो सिटीको नाइट मार्केटमा छु। यहाँको बारेमा तपाईँलाई थोरै जानकारी दिँदैछु। यहाँका मान्छेहरूले के खान्छन्, कस्तो खान्छन्, के के खान्छन् र के के सामान पाइन्छ यहाँ नाइट मार्केटमा र कस्तो छ यहाँको माहौल भन्ने बारेमा तपाईँलाई म जानकारी दिँदैछु। ल आउनुहोस् भिडियोबाट सुरु गरौँ है त। यहाँ चाहिँ बाजेले मकैहरू टक्क पोलेर बेच्न राख्नु भएको छ। त्यसपछि यहाँ दाइले नुडल्सहरू बेच्न राख्नु भएको छ। यहाँ ग्राहकहरू यहाँ टक्क खानालाई रेडी भएर बस्नुभएको छ। हेर्नुहोस् यहाँ टक्क यहाँ अब यो रोटीहरू छ, खास के हो खै त्यो मलाई खासै थाहा भएन। अब यहाँ लोवाङ पट्याटो, यहाँ आलुको बारेमा रहेछ, यहाँ हल्का आलुको बारेमा। अब यहाँ पनिरको आइटम छ, टक्क पनिरको आइटम फ्राई गरेर बेच्दैछन् दाइले। अब यहाँ त्यही अन्डाहरू, मासुहरू सब आइटम छ है। अनि त्यसपछि यहाँ यो भेजिटेरियन आन्द्रा भुँडी सब छ। अनि दाइले चाहिँ सुँगुरको मासु अनि बुङ्गुरको मासु, चाइना सबभन्दा बढी खाने भनेको सुँगुर बुङ्गुरको मासु हो। यहाँ दाइले सुँगुर बुङ्गुरको मासु बेचिरहेका छन्। र त्यसपछि यहाँ दाइले जुसहरू छ, यहाँ गरम गरम चिसो तातो सब छ। त्यसपछि दाइले यहाँ सी फुड आइटम गङ्गटादेखि लिएर झिँगे माछादेखि लिएर तपाईँ जति पनि देख्नुहुन्छ नि समुद्री आइटमहरू सबै यहाँ देख्नुभयो होला। यहाँ छाना खाने झिँगे माछा खाँदै हुनुहुन्छ उहाँ दिदीले। उहाँ दिदीले जुस खाइरहनु भएको हेर्नुहोस्। यहाँ गङ्गटा झिँगे माछाहरू कति ठुला ठुला छन्, हेर्नुभयो होला। त्यसपछि अलि यता आएर हामी के यहाँ बाख्रा खसीहरूको बारेमा छ हल्का। यहाँ बाख्राको छ है, यहाँ खसीका टाउकाहरू छन्, सबै चिजहरू छन्, हड्डीहरू छन्। उहाँ दाइले बेच्नु भएको मजाले उभिनु भएको। दाइको अहिले खासै व्यापार छैन, के गर्ने। त्यसपछि यहाँ आयो तपाईँको भेजिटेरियन आयो। यहाँ तपाईँको सलादहरू के के छ सब छ। त्यसपछि यहाँ कुखुरा हाँसको बारे, यहाँ कुखुरा हाँसको मासुहरू पाइँदो रहेछ। यहाँ सबै यहाँ कुखुरा हाँसको मासुहरू फ्राई गरेर राखेका छन् टक्क। त्यसपछि बेच्दै हुनुहुन्छ दाइले। ऊ लाइनमा पनि छ, ऊ लाइनमा पनि सबै खरिद बिक्री छन्, भेजिटेरियनहरू छन्, सबै अर्डर दिने पछि बनाएर खाने हुन्। सबै खरिद बिक्री गरेर आइसकेका छन्। यहाँ पनि छ, भेजिटेबलहरू आइटमहरू छन्। दिदीहरू कति मजाले खानु भएको छ यहाँ है। अनि त्यसपछि यहाँ पनि छ सी फुड आइटमहरू छन्। यहाँ पनि सब सी फुड आइटम पाइन्छ। झिँगे माछाहरू, गङ्गटाहरू के के छन् सब छन् यहाँ। अनि यहाँ अब यो आयो यो गाईको मासु, गाईको मासु टक्क राखेको दाइले गाईको खुट्टा अगाडि लगाएर बिहा गाईको मासु टक्क गरेर सबभन्दा बढी खाने भने यही हो। त्यसपछि यहाँ आयो यहाँ, त्यसपछि यहाँ भेजिटेरियन सोर्सेसहरू आयो। त्यसपछि यहाँ सी फुड आयो, यहाँ आयो। त्यसपछि यहाँ भेजिटेरियन अन नन भेज दोनों रहेछ यो रेस्टुरेन्ट। त्यसपछि यो भयो। त्यसपछि यो चाहिँ के रहेछ भन्दाखेरि खासै जान्न त जान्ने होइन, त्यही पनि हजुरहरूलाई देखाएँ। दिदीले बेच्दै रहनु भएको। यो चाहिँ गिदी, गिदी हेर्नुहोस्, गिदीहरू पनि टक्क बटुका बटुकामा राखेर खानु भएको। जति गिदी खायो उति दिमाग आउँछ भन्छन्। के गर्ने, राम्रो मौका राम्रै मान्छे भने जस्तै। अब फेरि यहाँबाट अलिक कस्टिङ आयो, कस्टिङ मतलब अलिक महँगो महँगो सामान पाउने ठाउँ आयो। दिदीले झाडु सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ सेल कति लेख्या भन्दाखेरि औ नेहा ल
这个，
है
那个过期的，好的。
यो दिदीले यहाँ यसलाई 50 आरएमबी भन्ने नि यहाँको
那个过期的很多的。
50 RMB भनेको नेपाली 1000 रुपियाँको जुत्ता चाहिँ राम्रा राम्रा छन्। फेरि दिदी पनि राम्रो त होइन, दिदी पनि राम्री छिन्, दिदी पनि राम्री छिन्। यहाँ घडी पसेर दिदी हुने नि अनि यहाँ नङ मतलब नङ बेच्न राखेको छ नि, नङ टक्क नङ बनाउने गरे टक्क है, नङहरू बेच्न राखेका छन् दाइ दिदी बस्या। अनि त्यसपछि यता पनि छ। अनि है त म एकछिन जग्गा चुज गरौँ, त्यसपछि म तपाईँलाई फेरि भिडियो देखाउँछु है त। त्यतिसम्मको लागि okay, bye bye, tata, thank you. मलाई लाइक, फलो सब्सक्राइब गरिदिनुहोस्। Okay, thank you. यो भाइको सपिङ छ आज, डन भाइ नेपाल जाँदैछन् है, अनि त्यही भएर सपिङ छ। हेलो गरिदेऊ। अनि उसले सपिङ गरिरहेको छ। ए जग्गा त के हो, ऊ भर्छौ क्या हो? ल ठिक छ। ए भाइले सबै छानेर भ्याउनु लाग्यो सबैले। यहाँ ल ट्रकमा हालेर जाऊ, ट्रकमा हालेर। ऊ हाम्रो दाइ पनि जाँदैछन्, दाइले पनि टक्क जग्गा चुज गर्दैछन्।
这老外这件是不是给我们买的？
ऊ भाइ
阿旭啊，这老外这件给我买的啊，这件是我们的啊。